दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी फोक्सोमा हुने क्यान्सरको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका क्यान्सर रोग विशेषज्ञ डाक्टर अंशु कुमार ठाकुर। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार।
डाक्टर साहब, नेपालमा फोक्सोको क्यान्सरको अवस्था कस्तो छ?
नमस्कार, धन्यवाद। फोक्सोको क्यान्सरको अवस्था बारेमा हामी नेपालको कुरा गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्छ कि नेपालमा क्यान्सरको रेजिस्ट्री सुरु कहिलेदेखि भयो भन्दाखेरि हस्पिटल बेस्ड रेजिस्ट्री 2003 सालमा भने population based registry Nepal Health Research काउन्सिलले गरेको थियो 2018 सालमा।
हजुर।
त्यसमा केही डाटाहरू आएको थियो। त्यो डाटाको आधारमा इन्टरनेसनल एजेन्सी भनेर WHO को एउटा संस्था छ, इन्टरनेसनल एजेन्सी फर क्यान्सर। अब उहाँहरूले दिनुभएको 2020 को डाटा हामीसँग छ, तर समग्र रूपमा देशभरिको डाटा चाहिँ हामीसँग अहिले पनि छैन, किनभने कति धेरै डायग्नोसिसहरू तपाईँलाई हुँदै हुँदैन, कति भयो भने पनि त्यो रेकर्डमा आउँदैन र सबै तथ्याङ्कहरू जति बुझाइन्छ त्यो पब्लिस पुरै गरिँदैन। भनेपछि एज अ होल हामीसँग रियल डाटा छैन। तर 2020 सालको कुरा जुन छ, जुन इन्टरनेसनल एजेन्सीले GLOBOCAN fact sheet for Nepal भनिन्छ, त्यसको आधारमा चाहिँ हाम्रो देशमा करिब करिब 21,000देखि 22,000सम्म प्रत्येक वर्ष तपाईँलाई क्यान्सर रोगीहरू थपिँदै गइरहेको छ।
हजुर।
त्यसमध्ये सबैभन्दा नम्बर 1 क्यान्सर भनेको फोक्सोको क्यान्सर हो। त्यो लगभग तपाईँलाई 18% भन्दा बढी समग्र सबै क्यान्सरमध्ये फोक्सोको क्यान्सरले चाहिँ 1 नम्बर स्थान ओगटेको छ। महिला र पुरुष दुवै मिलाएर पुरुषमा चाहिँ यो 1 नम्बर नै हो, हैन, महिलामा तेस्रो नम्बर जतिमा आउँछ।
हजुर। हजुर।
सो अहिलेको हामीलाई थाहा भएको डाटा चाहिँ यही हो अहिलेको।
हजुर, यो फोक्सोको क्यान्सरको समस्या किन बढिरहेको छ डाक्टर साहब?
प्रथम कुरा चाहिँ अवश्य पनि फोक्सोको क्यान्सरको बढाइ चाहिँ हाम्रो जुन बढ्दो यो एयर पल्युसन छ, यो 1 नम्बरमा आउँछ भने अर्को चाहिँ तपाईँलाई धुम्रपान जुन टोब्याको कन्जम्सन छ, त्यो यो दुईटा नै 90% कारक तत्त्व त यिनीहरू नै हुन्, हैन।
हजुर।
त्यसबाहेक पनि अरू कारणहरू थपिन्छन्, जस्तै कि इन्डस्ट्रिजहरूको जुन पल्युसन छ, इन्भाइरोमेन्टल पल्युसनहरू भइराखेको छ, रेडिएसन एक्सपोजरको कुराहरू हुन्छ, यो सबैले गर्दाखेरि तपाईँलाई क्यान्सरको रेट बढ्दै गइराखेको छ। हाम्रो देशमा पनि तपाईँले अहिलेको स्थिति हेर्नुहुन्छ भने कल कारखानाहरू थपिँदै गइरहेछ, त्यस्तै अरू ठाउँमा पनि कल कारखानाहरू थपिँदै गइराखेको छ। त्यसबाट उत्पन्न हुने धुवाहरू, होइन, हार्मफुल केमिकल्सहरू, यो सबै कारक तत्त्व हो क्यान्सरको। र टोब्याको कन्जम्सन अहिले पनि प्रचुर मात्रामै छ, होइन, धुम्रपान मान्छेले धेरै नै गर्छन् र त्यसले गर्दाखेरि पनि बढ्दै गइराखेको हो।
डाक्टर साहब, फोक्सोमा क्यान्सर भयो भने कस्ता लक्षणहरू देखिन सक्छन्?
हजुर, फोक्सो एउटा धेरै नै ठुलो अङ्ग हो, होइन।
हजुर।
अब सानो तपाईँलाई यदि सुरुको अवस्थामा त यसमा केही लक्षण नै देखिँदैन। अब तपाईँ हेर्नुहोस् कि अरू अङ्गहरू कति सानोहरू हुन सक्छन्, फोक्सोको कति ठुलो डायमिटर छ यो पुरै हेर्नुहोस्। अब त्यसमा यत्रो सानो गाँठो यतातिर भन्ने त्यसको केही लक्षणहरू नहुन सक्छ, तर त्यसको पोजिसन त्यो कतातिर उत्पन्न हुन्छ त्यसले पनि असर गर्छ।
हजुर।
यो बिचतिर उत्पन्न हुन्छ भने सुरु अवस्थामा पनि केही लक्षणहरू आउँछन्, तर अरू लक्षणहरू भन्नुभयो भने त्यसमा खोकी हुने, त्यो खोकी ठिकै नहुने, होइन, कहिलेकाहीँ फोक्सोबाट यो खोक्दाखेरि खकारमा रगत आउने, बिस्तारै वेट लस हुँदै जाने, भोक नलाग्ने, छाती दुख्ने, होइन, यी लक्षणहरू आउँदै जान्छ। त्यो जस्तै साइज बढ्दै गयो भने ट्युमरको त्यसले विभिन्न प्रकारको लक्षणहरू ल्याउँछ। कतिजनामा यो स्वर भाँसिने पनि हुन्छ, होइन। अब त्यो हाम्रो स्वरको जुन स्नायु हुन्छ यो तपाईँलाई त्यसमा च्याप्न गयो भने त्यसले स्वर भाँसिने समस्याहरू पनि हुनसक्छ। तर सुरुको अवस्थामा चाहिँ फोक्सोमा कुनै पनि लक्षण हुँदैन।
यो क्यान्सरको समयमै पहिचान गर्नु र उपचार गर्नु कतिको आवश्यक छ?
धेरै नै आवश्यक छ। हाम्रो देशको डाटा हेर्नुभयो भने तपाईँलाई स्टेजिङ हुन्छ यो क्यान्सरको, first stage, second, third, fourth stage भन्छ।
हजुर।
हामी कहाँ आउने जति पनि बिरामीहरू हुनुहुन्छ 90% भन्दा बढी बिरामीहरू तेस्रो र चौथो स्टेजमा आउनुहुन्छ। पहिलो र दोस्रो स्टेजमा यस रोगमा बिरामीहरू नै आउनुहुन्न के। अब त्यो भनेको धेरै अलार्मिङ हो, होइन।
अब सुरुको अवस्थामा रोग पत्ता लाग्यो भने निको हुने सम्भावना हुन्छ, ढिलो अवस्थामा निको गर्न धेरै गाह्रो हुन्छ।
हजुर।
सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा नै यस रोगमा यही छ।
सुरुमै पत्ता लगाउँदा चाहिँ उपचार सम्भव पनि छ।
हजुर, सम्भव पनि छ र निको गर्न पनि सम्भव छ। हजुर
हजुरले जुन भन्नुभयो नि पहिलो, दोस्रो, तेस्रो, चौथो स्टेजसम्म, कुन स्टेजमा बिरामी आइरहेका हुन्छन् नर्मल्ली?
हजुर, धेरै जसो तेस्रो र चौथो स्टेजमा आउँछन्। उहाँहरूको लागि कुनै सिम्टम्स हुँदैन र सिम्टम्स आउने बेलासम्म तबसम्म रोग अलि फैलिएको अवस्थामा पुगेको हुन्छ।
पहिलो र दोस्रो स्टेजमा हुँदा चाहिँ नर्मल्ली लक्षण नदेखेर पनि बिरामी नआएका हुन्?
हजुर, फोक्सो ठुलो अङ्ग हो, त्यसमा सुरुको अवस्थामा पहिलो स्टेजमा केही सिम्टम्सहरू यदि पेरिफेरल लेजनहरू छ, साइड साइडको लेजन छ भने केही सिम्टम्स नआउन पनि सक्छ।
हजुर। यसको लागि चाहिँ समय समयमै चेकअपहरू गरिरहँदाखेरि चाहिँ पत्ता लाग्न सक्छ।
हजुर,
यसको पहिचान विधिहरू के के छन् डाक्टर साहब?
अब यसको पहिचान विधि भनेको अब तपाईँलाई यो स्क्रिनिङ भन्छ होइन, केही ट्रायलहरू छ जसमा क्यान्सर फोक्सोको लङ क्यान्सरको स्क्रिनिङलाई पनि राम्रो मानिएको छ होइन।
हजुर।
त्यसबाट चाहिँ धेरै जस्तो रोगहरू अर्ली स्टेजमा पत्ता लागेर निको गर्न सकिएको छ। त्यो ट्रायलहरूको बेसिसमा हामीले यो भन्न सक्छौँ कि कुनै स्मोकर छ, चुरोट खाइराखेको बिरामी होइन, लामो समयसम्म 20 वर्षसम्म चुरोट खानु भएको छ भने र उहाँको एज 50 देखि 80सम्म छ उहाँको उमेर भने त्यस्तो बिरामीहरूले आफ्नो लङ क्यान्सरको स्क्रिनिङ गरायो भने भन्नाले त्यसलाई लो डोज सिटी स्क्यान भनेर एउटा पद्धति हुन्छ।
हजुर।
त्यो लो डोज सिटी स्क्यानमा रेडिएसनको डोज धेरै कम हुन्छ, त्यो 5 गुणा कम नै हुन्छ, 1/5 होइन, 70 देखि 90% कम रेडिएसन एक्सपोजर हुन्छ र त्यसले चाहिँ फोक्सोको कुनै पनि गाँठोहरू छ त्यसलाई डिटेक्ट गर्न सक्छ। त्यो यो चाहिँ गर्दा त्यसलाई लङ क्यान्सर स्क्रिनिङ भन्छ होइन। यो गऱ्यो भने रोग अलि पत्ता लगाउन सकिन्छ। यो चाहिँ तपाईँलाई पत्ता लगाउने कुरा भयो। जसले स्मोक गर्नुहुन्छ उहाँहरू चाहिँ हाई रिस्कमा पर्नुहुन्छ।
हजुर।
अहिले त स्मोकिङ नगर्ने बिरामीहरूलाई पनि धेरै इक्वल नै प्रोपोर्सन छ कि पहिला चाहिँ स्मोकिङ गर्ने मान्छेहरूलाई तपाईँलाई रोग देखिन्थ्यो भने अहिले स्मोकिङ गर्नै पर्दैन, तपाईँ यतिकै वातावरणै प्रदूषित छ।
वातावरणीय प्रदूषण।
अब हाम्रो एयर क्वालिटी इन्डेक्स 170को हाराहारीमा छ अनि हाम्रो छिमेकी राष्ट्रको राजधानी न्यू दिल्लीको एयर क्वालिटी इन्डेक्स त्यही 170 एभभ छ अलिकता, भनेपछि हामी धेरै पछाडि छैनौँ।
हजुर।
पल्युसन हाम्रो एकदम हाई पल्युसन, यो कुराहरूले हामीलाई एक्सपोज भइ नै रहेछ र हामीले त्यसमा स्क्रिनिङ गरेनौँ भने जुन एज पुगिसकेको छ 50 to 80 इयर्सको मान्छेहरूले, उहाँहरूले यदि स्क्रिनिङ गराउनु भयो भने त उहाँहरूलाई धेरै चान्सेस छ।
एकदमै हाई पोल्युसन। यो क्यान्सरमा उपचार प्रविधि विधिहरू चाहिँ के के छन् डाक्टर साहब?
अब यसको मुख्यतः सुरुको अवस्थामा स्टेज 1A त सर्जरी नै गर्न मिल्छ, भन्नाले रोगलाई काटेर फालिदिने, त्यसमै पनि निको हुन्छ।
हजुर।
त्योभन्दा माथितिर स्टेज आयो भने होइन, अथवा त्यो सर्जरी गर्न मिल्ने छैन भने त्यसलाई SABR भन्छ, स्टेरियोटेक्टिक एब्लेटिभ बडी रेडियोथेरापी भन्छ होइन। अब त्यो रेडिएसनले पनि त्यो रोगलाई मार्न सकिन्छ। सानो छ रेडिएसन, जहाँ सर्जरी गर्न मिल्दैन, सेन्ट्रल लेजनहरू छ, अब त्यहाँ गाह्रो हुन्छ भने त्यसलाई रेडिएसन गरेर पनि मार्न सकिन्छ। भने जुन रोगलाई सर्जरी गर्न सकिँदैन त्यस्तो स्टेजको रोगहरूलाई हामी केमोथेरापी गर्छौँ, रेडिएसन गर्छौँ र यदि त्यसपछि पनि रिसेक्टेबल स्टेजमा जान्छ, अपरेसन गर्ने स्टेजमा जान्छ भने त्यसलाई हामी अपरेट गर्छौँ। होइन त्यसलाई अझ अपरेसन गर्न मिल्दैन होइन, त्यसलाई सर्जरी गर्न मिल्दैन भने त्यसमा अरू पनि विधिहरू छन् जुन हामी प्रयोग गर्छौँ। त्यसलाई अब फर्दर जस्ट टार्गेटेड थेरापीहरू भनिन्छ, त्यसपछि इम्युन थेरापीहरू भनिन्छ।
हजुर।
यो नयाँ प्रविधिहरू हो, हाम्रो नेपालमा पनि एभाइलेबल छ, क्यान्सर सेन्टर्सहरू सबै ठाउँमा, हाम्रो अस्पतालमा पनि एभाइलेबल छ। अब त्यो थेरापीहरूले मान्छेको लन्जिभिटी, आयु बढाउन सकिन्छ, जसलाई क्यान्सरलाई सर्जरी गर्न सकिँदैन, पूर्ण रूपले फाल्न सकिँदैन, उहाँहरूमा यो थेरापीहरूले गरेर उहाँको आयु चाहिँ बढाउन मिल्छ।
डाक्टर साहब, यो रोग लागेर उपचार गर्नुभन्दा लाग्नै नदिनु चाहिँ उपयुक्त हो। यो क्यान्सर लाग्नै नदिन के के गर्न सकिन्छ?
फोक्सोको क्यान्सरको रोग नलाग्न दिनको लागि हामीले केही प्रिभेन्टिभ मेजर्सहरू गर्न सक्छौँ।
हजुर।
प्रथम मेजर चाहिँ जुन छ, हामी त्यो प्रथम कुरा सबैलाई थाहा छ, त्यो स्मोकिङ गर्नु भएन होइन। अब स्मोकिङ गर्नु हुँदैन, किन हुँदैन भन्दाखेरि स्मोकिङमा लगभग टोब्याकोमा 3000 किसिमको केमिकल हुन्छ, त्यसमा 70वटा केमिकलले क्यान्सर गराउँछ। भनेपछि जानी जानी जुन कुराले क्यान्सर गराउँछ त्यो लिनु त आफैमा गलत हो। अर्को कुरा, त्यो क्यान्सर गराउने चिज जब मान्छेले स्मोक गर्छ, सेकेन्डरी स्मोकिङ, प्यासिभ स्मोकिङ भइरहन्छ वरिपरिको मान्छेहरूलाई, उहाँहरूले त स्मोकिङ गर्नुभएको छैन, होइन? त्यो कुरालाई पनि प्रिभेन्ट गर्नु पर्यो। अरूलाई त चुरोट खाएर अरूलाई हानि त गर्नु भएन, होइन? यो प्रिभेन्सन पार्ट यो इन्डिभिजुअल एउटा व्यक्तिले गर्न सक्ने काम होइन। त्यस्तै यो एयर पल्युसनहरू जुन छ तिनीहरूलाई कसरी रिड्युस गर्न सकिन्छ, त्यो गभर्मेन्ट लेभलको पोलिसिजहरू बनाउनु पर्यो कि यो अर्बनाइजेसनलाई एउटा सिस्टेमिक कसरी बनाउन सकिन्छ, रुखहरू नकाटिकन रुखहरूलाई रोप्ने इत्यादि, एयर फिल्टरहरू कसरी, हाम्रो पल्युसन कसरी रिड्युस हुन्छ, सहर कसरी सफा रहन्छ, इन्डस्ट्रिजको पल्युसनलाई कसरी कम गर्न सकिन्छ, त्यो त पोलिसी लेभलको कुरा हो।
हजुर
तर व्यक्तिले गर्न सक्ने अर्को काम के भन्दा हामीसँग दुर्भाग्यवशले भ्याक्सिनेसन प्रोग्राम छैन। यो लङ क्यान्सरको अहिलेसम्म लङ क्यान्सरसँग सम्बन्धित भ्याक्सिनको ट्रायल फेजमा छ, तर अहिले ह्युमनलाई होइन एकदमै प्रिस्क्राइब गर्ने सक्ने अवस्था चाहिँ छैन, त्यसको रिजल्टहरू आएको छैन।
हजुर
त्यसैले ठ्याक्क भ्याक्सिन लाएर यो क्यान्सरबाट बच्न सकिन्छ भनेर अवस्था त छैन। तर जो सबैभन्दा राम्रो भयो कि स्मोकिङ गर्नु भएन। दोस्रो कुरा राम्रो के छ कि जसले स्मोकिङ गरिसक्नुभयो उहाँले छोड्ने प्रयास गर्नु पर्यो, र जसले छोडिसक्नुभयो, जसले 20 वर्षसम्म स्मोकिङ गर्नुभएको थियो त्यसलाई 20 प्याक्स इयर भन्छ। जसले एक डब्बा प्रत्येक दिन खाएर 20 वर्षसम्म यदि स्मोकिङ गर्नुभएछ भने त्यस्तो मान्छेले आफ्नो स्क्रिनिङ गर्नु पर्यो। स्क्रिनिङ मैले जुन अघि नै भनेको थिएँ कि लो डोज सिटी स्क्यान भनिन्छ, त्यो चाहिँ एकदमै सेफ्टी प्यारामिटरमा पर्छ। एउटा मान्छेलाई होइन 3 to 5 मिलिसिभर्टसम्म रेडिएसन एक्सपोजर गर्न मिल्छ। त्यो जुन एउटा क्राइटेरिया छ त्योभन्दा धेरै कम डोज रेडिएसन दिइन्छ लो डोज सिटी स्क्यानमा। त्यो चाहिँ 50 देखि 80 वर्षको मान्छेले स्क्रिनिङ गर्यो भने अर्ली डिटेक्सन चाहिँ गर्न सकिन्छ। हामीले यो चाहिँ गर्न सक्छौँ जसले चुरोट खानु भएको छ उहाँ त्यो व्यक्तिहरूले चाहिँ।
हुन्छ डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद। नमस्ते।
नमस्कार।
यो साताको प्रश्न रहेको छ के फोक्सोमा पनि क्यान्सर हुन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। हजुर दर्शकबिन, आजको कार्यक्रममा हामीले फोक्सोमा हुने क्यान्सरको विषयमा कुरा गर्यौं। समयमै रोग पत्ता लगाएर उपचार गर्दा क्यान्सर निको हुन्छ भनिसक्नु भएको छ डाक्टर साहबले। यदि यो विषयमा कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तुता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।